लागु औषध भन्ने बित्तिकै कुनै पनि पदार्थ जसको प्रयोगले तपाईँको नियमित प्रक्रियामा भिन्नता ल्याउँछ भने त्यसलाई लागु पदार्थ भनिन्छ। जस्तै तपाईँले अहिले चिया पिउँदै हुनुहुन्छ, चियाले तपाईँलाई केही गरेन, तर चिया जस्तै त्यति कल्चरले, कतिपय कल्चरले त्यो कल्चरमा नभइकन हुँदैन, तर कुनै पनि कल्चरले चाहिँ जाँड रक्सी चाहिँ तिमी चाहिँ मात्ने गरी खाऊ भनेर चाहिँ भन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो भएर अब यो लागु पदार्थ भन्ने बित्तिकै जाँड रक्सी गाँजा, अब अहिले धेरै प्रयोग हुने लागु औषध भनेको चाहिँ फार्मास्युटिकल ड्रग।
पुरुषलाई अर्काको मन्दिरमा छिर्न दिँदैन थियो। अहिले धेरै कुरा ठिक भइसकेको छ, धेरै कुरा राम्रो छ है। तथापि पनि समाजमा केही कुराहरू अड्केर बसेका छन्, केही समस्याहरू अझै पनि छन्। छैन पुरै सिद्धियो राम्रो भयो भने राम राज्य खडा भयो भन्न खोजेको होइन, तर केही कुराहरू अझै पनि जडताको रूपमा रहेका छन्। ती विषयहरूलाई चाहिँ नेपालका विभिन्न कानुनहरूले चाहिँ निर्देशन गरेका छ। जातीय कसैले जातको आधारमा भेदभाव गर्ने बित्तिकै त्यो कानुनी कटघरामा जान्छ। छाउपडी प्रथा उन्मूलन, अघि मैले छाउपडी भने त्यसको ऐन छ, कति कारवाही भयो त्यस्ता। अर्को छ घरेलु हिंसा, सबैभन्दा महत्त्वपूर्ण कुरो हो घरेलु हिंसा। महिलामाथि हुने भनेको घरेलु हिंसा हो। अन्य विषय पनि राखेको छ। घरेलु हिंसाको विषयमा चाहिँ तपाईँको के अरे यो छुट्टै कानुन 2066 सालमा बनेको एउटा परिवारभित्रै हो, बाहिर होइन, परिवारभित्र एका घरमा हुने हरेक प्रकारका हिंसा यसलाई व्याख्या गरेका छ। हरेक प्रकारका क्रियाकलापहरू कानुनले वर्जित गरेका अर्कालाई होच्याउनु नहुने, छोरी अथवा बुहारी आमाहरूलाई कुनै प्रकारले अन्याय भएको अवस्थामा यो चाहिँ घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 च्याप्पै बाँधेर लिएर जान्छ। यो ख्याल गर्नुहोला। यसको विषयमा अब छुट्टै कुनै दिन बसेर कानुनका विषयमा सरस्वती सबै कुरा भन्नु पर्छ। जस्तो कार्यस्थलमा हुने यौन दुर्व्यवहार भन्ने छ, जस्तो सरकारी कार्यालयमा एउटा पुरुष र एउटा महिला सरकारी कर्मचारी छन् भने उसलाई कुनै पनि प्रकारबाट चाहिँ ह्युमिलेट गर्ने काम, यौनजन्य हिंसा गर्ने काम कसैले गर्नु हुँदैन। यदि गरियो भने यो कानुन आकर्षित हुन्छ। लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2072 लिङ्गको आधारमा कसैले भेदभाव गर्छ भने यो कानुनले समाउँछ। कानुन नभएको होइन, तर कार्यान्वयन चाहिँ कठिनाइ हो। कानुन प्रशस्त छन्। दफा सभामा मैले गइनँ, दफा सभामा म गइनँ होइन। अब प्रहरी कहाँ गइसकेपछि,
तपाईँहरूलाई चाहिने कुराहरू सुन्नु।
के हुन्छ त? जस्तो यी अहिले हामी भन्यौँ कानुनका कुराहरू, यदि त्यस्तो छ भने प्रहरी कहाँ जानुहोस् होइन। प्रहरी कहाँ गइसकेपछि सर्वप्रथम त तपाईँहरूले यदि प्रमाण सङ्कलन गर्न सकिँदैन, अघि भने जस्तै भिडियो खिच्ने आदि इत्यादि गर्ने छँदैछ, तर हरेक घटनाको भिडियो बन्दैन। फेरि बलात्कारको भिडियो बन्छ? बन्दैन। तपाईँको कुटपिटको बन्न सक्छ। तर यस्ता विषयहरू हुन्छन् जो कानुनले चाहिँ वर्जित गरेका विषयहरू चाहिँ मलाई भयो, म पीडित भएँ भन्ने लाग्छ भने तपाईँहरू प्रहरीका जानुहोस्, जाहेरी दरखास्त लिएर जानुहोस्। महिला हिंसा विरुद्धको कुनै पनि जाहेरी लेख्दाखेरि पैसा चाहिँदैन, यो निःशुल्क हो है। त्यसरी प्रहरीले तपाईँहरूलाई अन्य प्रक्रियालाई अब जस्तो रेप भएको छ भने स्वास्थ्य परीक्षणमा लिएर जाला होइन, अनि कसुरसँग सम्बन्धित व्यक्तिहरू पक्राउ गर्ला होइन, हिरासतमा लिएला होइन, अनि प्रारम्भिक अनुसन्धान गरेर आफ्नो प्रतिवेदन सरकारी वकिलका पठाउला होइन, सबुत प्रमाणहरू सङ्कलन गर्ने काम गर्ला होइन, विशेषज्ञहरूको राय लिएला, बयान तथा सोधपुछ होला, खन्तलासी, सनाखत, अनुसन्धान प्रतिवेदन र अभियोजन हुन्छ र अदालतमा फैसला हुन्छ। यो प्रक्रिया हुन्छ, यो प्रोसेस हुन्छ। अब यसको तपाईँको 22-24 दिन लाग्छ होइन। फेरि हाम्रो समाज कस्तो छ भने हामीलाई फेरि ट्याक्कै आज अपराध भयो भोलि ट्याक्कै जेल हालेको देखिहाल्नुपर्छ होइन। त्यो पनि भएन, एउटा प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया हुन्छ। कम्तीमा पनि 22 दिन चाहिँ त्यसको अभियोजन गर्दै समयसम्म पर्खिनुपर्ने हुन्छ होइन। अब बालविवाह भयो भने तपाईँको हदमा त्यो थाहा पाएको मितिले 3 महिनासम्म, बालविवाह भयो कहीँ 3 महिनापछि थाहा पाउनु पर्ने, 3 महिनासम्म उजुरी लाग्छ होइन। अब यसको सजाय पनि छ 3 वर्ष 30,000 रुपियाँ छ। बहुविवाह भयो भने थाहा पाएको मितिले 3 महिनाभित्र, घरेलु हिंसा भयो भने 90 दिनभित्र, करणी भयो भने घटना भएको मितिले अहिले 1 वर्ष बनाएको छ। थाहा छ तपाईँहरूलाई? पहिले 35 दिन थियो मुलुकी ऐनमा, पछि 6 महिना बनाइयो, महिलाहरूलाई चाहिँ अब महिलाहरूले ठुलो आन्दोलन गर्नु पर्यो, त्यसरी 6 महिना बनायो संसदले, अहिले 1 वर्ष बनाएको छ।
यो सुन्नु है सबै।
1 वर्षभित्रमा तपाईँहरूले बलात्कारको मुद्दा तपाईँहरूले प्रहरी कार्यालयमा गएर दिन सक्नुहुन्छ 1 वर्षभित्र, हदम्याद हो यो है। जबरजस्ती करणी उद्योग गरिरहेको छ, प्रयास गरिरहेको छ, तर गर्न पारेन भने 1 वर्ष नै छ त्यसको पनि। हाटनाता करणी जहिले पनि यदि परिवारभित्र आफन्तभित्रबाट करणी भएको छ, हाटनाता कायम हुनसक्छ भन्ने लाग्छ भने जहिले पनि उजुरी दिन सक्नुहुन्छ। यौन जीवन दुर्व्यवहार भएको छ भने 1 वर्षभित्र है। मानव बेचबिखन भएको छ भने जहिले पनि दिन पाइन्छ। मानव बेचबिखन भएको सूचना छ भने जहिले पनि दिन पाइन्छ। बोक्सीको आरोप छ भने 3 महिनाभित्र, जातीय छुवाछुत भएको छ भने 3 महिनाभित्र, गर्भपतन, कसैले गर्भपतन जानी जानी गर्भपतन गरेको छ भने 6 महिनाभित्र होइन। यसरी चाहिँ हदम्याद तोकिदिएको छ। यो चाहिँ जानकारी हुनुपर्छ है। अब यहाँ धेरै कुरा छन्, ढिलो भयो भन्ने कुरा आयो होइन। थुप्रा छन् मुद्दा त कति हो कति है, बाफ्रे बाफ्रे। करणी मुद्दा बढ्या, अहिले करणी मुद्दा बढाएको छ, तपाईँलाई जानकारी गरौँ है। करणी मुद्दाको सङ्ख्या तपाईँको 79-80मा 567वटा पुगेको छ है। यसको कारण म भन्दैछु, 80-81मा 517 है। मुद्दाको चाप बढाएको कारण पनि के हो त भन्दाखेरि तपाईँहरू अलि बाठो भएर पनि हो। अलि तपाईँहरूलाई प्रहरीले पनि अलिकति उचालो धेरै ल्याउनुपर्छ, जारी ल्याउनुपर्छ, ठोक्नुपर्छ। अघि मैले भने ठोक्नुपर्छ यिनीहरूलाई भने जस्तै हाम्रो जिल्ला जिल्लामा चाहिँ हामीले यस्तै यस्तै क्लास लिएर हिँड्छौँ। अपराध भइरहेको विषय त लुकाउनु भएन नि भन्छौँ नि हामी। प्रहरीले भन्ने त्यही त होला नि, अपराध भइरहेछ तपाईँ चुप लागेर बस्नुहुन्छ, जाहेर ल्याउनुहोस् भन्छौँ हामी होइन। अब नेपाल प्रहरीले तपाईँको महिला सुरक्षाका लागि धेरै प्रयासहरू गरेको छ, जिल्ला जिल्लामा तपाईँको क्लासहरू ल्याएको छ होइन, महिलाहरूसँग अन्तर्क्रिया गरेको छ, यी कानुनी प्रावधानहरू के के छ बताइदिएको छ होइन। पीडित सहायता केन्द्रहरूको स्थापना गरेको छ, महिला बालबालिका सेल जस्ता उहरू छ। त्यहाँनिर हाम्रो चाहिँ त्यस्ता बलात्कृत भएका महिलाहरू जसको संरक्षण हुन सक्दैन त्यस्ता महिलाहरूलाई हामीले संरक्षण गरेर राखेका छौँ होइन। धेरै विषयहरू चाहिँ समेटिएको छ चाहिँ प्रहरीबाट। त्यसका लागि तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो त भन्दाखेरि आफै सशक्त हुनुपर्छ। तपाईँको लागि कसैले केही गर्दैन है, त्यति बुझ्नुहोस्। तपाईँलाई अन्याय भयो भने तपाईँ खुसी हुनुहुन्छ भने सबै तपाईँको छेउछाउमा हुन्छन्, यति बुझ्नुहोस् है कुरा। तपाईँ खुसी हुनुहुन्छ, 2-4 हजारको पार्टी खुवाउन सक्नुहुन्छ भनेर सबै पछि हुन्छन्, तर तपाईँ दुःखी हुनुभयो भने तपाईँको पछि एउटा पनि जाँदैन। त्यस कारणले यो समाज बडा स्वार्थी छ, बडा स्वार्थी छ। त्यस कारणले तपाईँ हामीले गर्ने के हो त भन्दाखेरि तपाईँ माथि भएका अन्याय छन् भने उजागर गर्नुपर्छ। हेर्नुहोस् त, दुई चारवटा केस हेर्नु भएको छैन, महिलाहरू अहिले कोही माइतीघर मण्डलामा चाहिँ नि अनसन बसिरहेका छन्, के का लागि त? आखिर प्राप्त त गरे जितेका छन् नि त तिनीहरूले। एक दिन सुनेन राज्यले, दुई दिन सुनेन राज्यले, तर तेस्रो दिन त सुनो नि, आखिर आवाज त रहेछ नि होइन। त्यस कारणले म निर्दोष छु, मेरो कोही छैन, ए सुन्दैन होला, हुँदैन होला, होइन, हुन्छ, I can do, म लड्छु, म गर्छु। आज म एक्लै छु, भोलि मसँग दुईजना थपिन्छ, 2 पछि 4, 4 पछि 8, 8 पछि 16 हुन्छ भने जबसम्म आत्मविश्वास जाग्दैन तबसम्म तपाईँ एक्लै पनि हुनुहुन्न। रोएर बस्नु र झुन्डेर मर्नुभन्दा अर्को केही उपाय छैन। आज तपाईँको चाहिँ नेपालमा सबभन्दा बढी झुन्डेर मर्नेको सङ्ख्या, आत्महत्याको सङ्ख्या पूर्व क्षेत्रमा बढी छ सङ्ख्यामा। पूर्व क्षेत्रमा झुन्डेर मर्नेहरूको सङ्ख्या, मैले त्यो डाटा चाहिँ मैले ल्याइनँ, झुन्डेर मर्नेको सङ्ख्या धेरै छ। विभिन्न कारणले मरेका छन्, कोही गरिबीको कारणले मरेका छन्, कोही ऋण तिर्न नसकेर मरेका छन्, कोही के भएर मरेका छन्। र तपाईँको पुरुष र महिलाको प्रेम सम्बन्धको कारणले टुटेको कारणले पनि धेरै महिलाहरू मरेका छन्। मरेपछि त सिद्धो त बाबा, मरेपछि सिद्धिएन, बाँचेर जित्नुहोस् न, मरेर हार्नुभन्दा नि बाँचेर जित्नुहोस् न। मरेर त हार्नुभयो क्या, तपाईँले के पाउनुभयो? दुई दिन, एक दिन मलामी जान्छ, भोलिपल्ट दुई दिन हुन्छ मरेको। ज्याए बिचरा भन्छ, मरेसँगै अपराध सिद्धिएर जान्छ। यहाँ बाँचेर जित्ने हो क्या, मेरो चाहिँ भने बाँचेर जित्नुहोस्, मरेर हार्नुहुन्छ। त्यस कारणले आज अब धेरै भयो, कति घन्टा भयो, अब धेरै कुरा समेट्न पाइएन, अलि हतार हतार पनि भयो, कुनै दिन फेरि बसौँला। र अर्को कुरा, मैले यो महिलासँग सम्बन्धित विषयहरू कति तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ होइन, लास्टमा अलि हतार पनि भयो, अलिक छटपट पनि बढी भयो जस्तो लाग्यो। र यो विषयलाई आज एक दिन मात्रै राखेर होइन सम्भव छैन। मेरो अनुरोध तपाईँहरूलाई के छ भने तपाईँहरू वार्ड वार्डमा जानुहोस्, वार्ड वार्डमा कमिटी गठन गर्नुहोस्, महिला सञ्जालको रूपमा यहाँ गठन हुनुभएको छ भने वार्ड वार्डमा महिला सञ्जाल गठन गर्नुहोस् र वार्ड वार्डमा गएर महिलाहरूलाई महिलाका अधिकारका विषयमा, अहिले अपराधका विषयमा भन्नु परेन, महिलाका अधिकारका विषयमा बताउनुहोस्। तपाईँको अधिकार यो हो, तपाईँ आफ्नो अधिकार प्राप्त गर्नलाई तपाईँ निस्किनुपर्छ भन्नुहोस्, र्याली गर्नुहोस्, गोष्ठी गर्नुहोस्, महिला मानव अधिकार महिला आयोगका मान्छेलाई बोलाउनुहोस्, पुरुषले भाषण गर्दा चित्त दुख्ला महिलालाई बोलाएर भाषण गराउनुहोस्, छ नि त। तर अर्को कुरा त्यसो गर्दै गर्दा के ख्याल गर्नु भने तपाईँहरूको नेतृत्व गर्ने मान्छे अघि कुरा उठाएको थियो नि, फेरि त्यही महिलालाई चाहिँ कतै शोषण त गरिरहेको छैन, त्यो पनि बुझ्नुहोस्। महिलाको विषयमा गएर भाषण गर्ने होइन, अनि आफै चाहिँ महिलाको हिंसालाई त्यो भित्रभित्र गरिदियो भने त्यो पनि हुँदैन। यहाँ आएर भाषण गरेर नेता बन्ने मात्र होइन, निष्कलङ्क मान्छे चाहिन्छ, निष्कलङ्क। हामीले कहानी सुनेको छौँ त, एक दुईवटा केस त अघि वार्ड अध्यक्षले भनेर जानुभयो नि, नाम नलिई। त्यस कारणले पहिले त तपाईँको क्लिन मान्छेहरू, क्रिम मान्छेहरू भेला हुनुहोस्, जसले हृदयदेखि मनैदेखि चाहिँ म नेतृत्व गर्छु, म महिला हिंसालाई न्यूनीकरण समाप्त गर्न नसकेला न्यूनीकरण गर्न सकिन्छ नि। त्यस कारणले तपाईँहरूलाई शुभकामना। र अर्को कुरा फेरि म के जोड्छु भने अब यसपछि उसको क्लास हुन्छ होला लागु औषधको। लागु औषध यस्तो जटिल विषय भएर गएको छ अहिले, तपाईँको हर घर एउटा लागु औषध दुर्व्यसन भएको छ, तपाईँको घरमा लागु औषध भित्रिसकेको छ, तपाईँलाई अनभिज्ञ हुन्छ। त्यसैले हामीले म यता डिआइजी अफिसमा हुँदाखेरि एउटा कार्यक्रम बनाएको छौँ, दुर्व्यसनी विरुद्ध आमाहरू, दुर्व्यसनी विरुद्ध हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, हार खायौँ। अब आमाहरूलाई परिचालन गर्ने भनेर हामीले प्रत्येक पालिका, यो पालिका पनि होला, तर कसैले ध्यान दिएको छैन।
अस्ति गर्यो सर, नगरपालिकामा गर्यो, प्रकाश सरले गर्नुभयो, राम्रो भेला भयो आमाहरू।
गर्यो? ए ए हो, दुर्व्यसनी विरुद्ध आमाहरू आफ्नो बालबच्चा कहाँ छन्, के छन्, कस्तो व्यवहारमा छन् भन्ने कुरा आमालाई बाहेक अरूलाई केही पनि थाहा हुँदैन।
हो गर्नुभयो।
त्यसैले जागरुक आमा हुनुपर्छ। भोलि बाउभन्दा बढी रुने आमा हो केही भयो भने, कुरो बुझ्नुभयो? बाउभन्दा बढी रुने को आमा हो। आमालाई जति सन्तानको माया अरू कसैलाई हुँदैन। त्यस कारणले आमाले नै बेलैमा तपाईँको यो विषयलाई चाहिँ हस्तक्षेप गर्न सक्नु भएन भने तपाईँको छोरा छोरी गुम्छन्। एउटा एउटा स्टेज आउँछ कि तपाईँले फर्काएर ल्याउन सक्नुहुन्न। त्यस कारणले आफ्नो छोराछोरीलाई कन्ट्रोल गर्ने, उसका गतिविधि बुझ्ने, है, यो कुरालाई हामीले गाउँ गाउँमा टोल टोलमा लैजानुपर्छ। यदि गर्न सकियो भने हाम्रो समाज चाहिँ हाम्रो समाजमा जुन रहेको व्याप्त लागु औषधको ऊ छ, दुर्व्यसनको समस्या छ, त्यो निर्मूल भएर जान्छ। यति भन्दै मैले तपाईँहरूसँग बिदा मागेँ। धन्यवाद। जय नेपाल।
अब आधी घन्टा मात्रै पर्छ।
आज धेरै टाइम दिइयो क्या हो,
धन्यवाद, धन्यवाद सरलाई।
2 घन्टा भयो।
धेरै धेरै धन्यवाद सरलाई। अब यो महिला हिंसा के हो, कसरी हुन्छ भन्ने कुरा अब हामीले व्यवहारमा देखेका छौँ, भोगेका पनि छौँ। यसमा कानुनी बाटोहरू ठ्याक्कै अब जाने कुराहरूमा सरले अब बाटोहरू देखाइदिनु भएको छ। अब हामी सबै अरूभन्दा पनि कस्तो हुँदो रहेछ भने विभिन्न सङ्घ संस्थामा काम गर्ने महिला नेत्रीहरू नै भनौँ होइन, उहाँहरूलाई चाहिँ अब मेरोमा बोलिदिन्छ कि मेरो विषयमा भनेर आउनुहुन्छ साथीहरू धेरैजना होइन। कतिपय कुराहरूलाई चाहिँ हामीले जानेर नजानेर राम्रो गर्न खोज्दा खोज्दाखेरि बाटोहरू चाहिँ अब गलत परेर पीडितले उपचार अथवा चाहिँ त्यसको समाधान नपाएको पनि अवस्था छ होइन। त्यसो भएको हुनाले चाहिँ कसरी जाने भन्ने कुराहरूमा सरले हामीलाई बाटो देखाइदिनु भएको छ। र अब यस्तै कुराहरूमा तपाईँहरूले आगामी दिनमा यस्ता पीडितहरू आउँदाखेरि परामर्श गरेर चाहिँ प्रहरी कार्यालयसँग सोधसाध गरेर तपाईँहरूले काम गर्नुहोला। सङ्घ संस्थामा बसिरहेको दिदीबहिनी हामीले कानुनी दायराभन्दा बाहिर बसेर काम गर्न सक्दैनौँ भन्ने कुरा यहाँहरूलाई बताउँदै अब हामी थोरै आधी घन्टाभित्रमा हामीलाई चाहिँ लागु औषध के हो, लागु औषधले कस्तो प्रभाव पार्छ, यसका चाहिँ सिम्टमहरू के हुन सक्छन् परिवारमा, हाम्रै बालबच्चा भाइ बहिनी अथवा छिमेकीका चाहिँ परिवारमा भन्ने कुराहरू को लागि चाहिँ हाम्रो आश्रा सुधार केन्द्रबाट त्यहाँका हाम्रो सर प्रशिक्षक अथवा त्यहाँको परामर्शदाता हुनुहुन्छ, उहाँ आउनु भएको छ।
चिया चिया ब्रेक गरौँ 5 मिनट।
र अब हामी चिया पनि आउँदै छ, चिया सँगसँगै यो हाम्रो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँदै लानेछौँ भन्दै अब अर्को सेसन को लागि चाहिँ म आश्रा सुधार केन्द्रका परामर्शदाता टिकाराम सिग्देलज्यूलाई म निम्त्याउन चाहन्छु र तपाईँहरू सबैजना बसिदिनु।
हाम्रो एसएसपी सरले धेरै कुरा भनिसक्नु भएको छ यो महिला हिंसाको प्रकृतिको बारेमा, महिला हिंसा कसरी हुन्छ, के गर्ने भन्ने बारेमा। म चाहिँ धेरै धेरै लामो समय लिन्न, त्यो भएर अलिकति तपाईँहरू नि यो एक्टिभली पार्टिसिपेट हुने यो ड्रगमा, त्यो भएर तपाईँहरूले चाहिँ अलिकति ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र यो चाहिँ लागु औषध र महिला हिंसा चाहिँ एकदमै जोडिएको विषय हो। अघि यहाँनिर जब म सुनिरहेको थिएँ सरले भनेको कुरामा जति पनि हिंसाको कुरा आएको छ त्यो चाहिँ एपिरिएबल हिंसाको कुराहरू आएको छ क्या, यहाँनिर देखिने खालको हिंसा, कुटपिट जन्य कुराहरूको आएको छ। अहिलेको समयमा चाहिँ हिंसा चाहिँ एकदमै इमोसनल हिंसा चाहिँ ज्यादा भइरहेको हुन्छ। इमोसनल हिंसा कुटपिट हुँदैन, जहाँनिर चाहिँ मान्छेलाई चाहिँ भर्बल्ली एब्युज पनि हुँदैन। मैले कसैको कुरा सुन्दिनँ, उसलाई म आफ्नो तरिकाले चल्छु, अर्काको कुरै सुनेको छुइनँ, मेरो पार्टनरको कुरा मैले सुनेको छुइनँ, उसलाई मैले एकदमै इग्नोर गरिरहेको छु। त्यो कुराले गर्दाखेरि अब यसो हेर्दाखेरि उसलाई कुटपिट पनि भएको छैन, उसले कतै गएर भन्न पनि सकिरहेको छैन, तर त्यो कन्डिसनमा ऊ चाहिँ इमोसनल हिंसाबाट ग्रसित भइरहेको छ। अनि यो लागु औषध र हिंसा अघि सब फेरि गयो यो सब सुनिन्छ, म साह्रै बोल्छु। अघि सरले भनेको कुरामा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ कानुनी प्रावधानको कुराहरू, तपाईँले रिपोर्टिङको कुराहरू, कसरी रिपोर्ट गर्ने भन्ने कुराहरू आयो भने अब हिंसासँग प्रत्यक्ष रूपमा जोडिएको भनेको चाहिँ लागु औषध। जति पनि हिंसा भइरहेको हुन्छ त्यो हिंसामा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ लागु औषध चाहिँ भेटिएको पाइएको छ। भर्खरै म योभन्दा 1-1.5 महिना अगाडि मेरो एउटा काउन्सिलिङको अफिस पनि छ, म आश्रा सुधार केन्द्रमा चाहिँ एज अ त्यहाँनिर चाहिँ काउन्सिलिङ साइकोलोजिस्टको रूपमा काम गरे तापनि मेरो आफ्नै काउन्सिलिङ अफिस पनि छ झापामा। झापामा चाहिँ एउटा बच्चाको केस आएको थियो, 16-17 वर्षको बच्चाको। ऊ चाहिँ एकदमै यो लैङ्गिक हिंसाको शिकार भएको थियो कि, जुन कुरा चाहिँ उसले गर्न पनि रिपोर्ट गर्न पनि सकिरहेको थिएन। अघि सरले भन्दै हुनुहुन्थ्यो यहाँनिर ज्येष्ठ नागरिक तथा महिला सेल हुन्छ हाम्रो पनि प्रहरी कार्यालयमा भनेर भनिराख्नु भएको थियो। ज्येष्ठ नागरिक तथा महिला सेल हुन्छ, तर त्यहाँनिर जाँदाखेरि पनि हामीहरूले गएर चाहिँ त्यो भन्नको लागि चाहिँ रिपोर्ट गर्नको लागि कतिको उपयुक्त खालको इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ उहाँहरूले भन्ने कुरा आउँछ कि। 16 वर्षको बच्चा थियो, 16 वर्षको बच्चाको केस लिएर म आफै गएको थिएँ। त्यहाँनिर चाहिँ सबैजनाको अगाडि चाहिँ के हो भन न भनेर त्यो बच्चालाई चाहिँ फोर्स गरिराख्नु भएको थियो कि त्यहाँनिर। अनि म आफै गएर भएँ, म पनि पुलिससँगै सम्बन्धित भएर नेपाल प्रहरीको आश्राको चाहिँ म चाहिँ सिनियर साइकोलोजिस्ट हो, मैले लिएर आएको केस हो भनिसके पछाडि मात्र त्यो बच्चीलाई चाहिँ सेपरेटली लगेर जानुभएको थियो कि। अब यो चाहिँ जति डोमेस्टिक यो कुटपिट जन्य घटनाहरू त हामी रिपोर्ट गर्छौँ, तर अहिलेको कन्टेक्स्टमा हुने भनेको चाहिँ मोबाइलको माध्यमबाट अनि इमोसनल अत्याचार हुन्छ नि, भावनात्मक रूपमा चाहिँ अत्याचारहरू चाहिँ एकदमै धेरै भइरहेको छ। अनि त्यसमा चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली जोडिने भनेको चाहिँ लागु पदार्थ छ। जति पनि लागु पदार्थ प्रयोगकर्ताहरू हुनुहुन्छ, लागु पदार्थ प्रयोगकर्ताको घरमा चाहिँ लैङ्गिक हिंसा अथवा चाहिँ महिला हिंसा भनौँ, यो चाहिँ एकदमै धेरै पाइन्छ। अब यसलाई यो लैङ्गिक हिंसा र हाम्रो लागु पदार्थको प्रयोग सँगसँगै जोडिने भएको भएर लागु पदार्थको प्रयोगले लैङ्गिक हिंसालाई चाहिँ बढावा दिने भएको भएर पनि हामीले चाहिँ सर्वप्रथम चाहिँ लागु पदार्थको प्रयोगलाई चाहिँ घटाउन सकियो भने अटोमेटिक रूपमा यो लैङ्गिक हिंसा अथवा चाहिँ महिला हिंसा विरुद्ध चाहिँ हाम्रो समाज चाहिँ अगाडि बढ्छ अथवा चाहिँ महिला हिंसा चाहिँ कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब यो लागु पदार्थ भन्ने बित्तिकै हामीहरू सबैले सुनेको शब्द हो। लागु पदार्थ भनेको जाँड, रक्सी, गाँजा, चुरोट जे जे छन् त्यो सबै लागु पदार्थ भयो। अब अघि सरले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ कहिले कहिले चाहिँ बाहिर खाने मान्छेलाई चाहिँ घरमै खाउँ न भनेर भनौँ न, त्यो गर्दाखेरि बरु अलिकति कम हुन्छ कि भन्दै हुनुहुन्थ्यो। तर म चाहिँ एज अ साइकोलोजिस्ट, त्यसमा पनि म चाहिँ एउटा सुधार केन्द्रको साइकोलोजिस्ट भएको हिसाबले लागु पदार्थलाई चाहिँ छुनै हुँदैन। जाँड पनि संसारमा सबैभन्दा धेरै प्रयोग हुने लागु पदार्थ भनेको चाहिँ एल्कोहल हो, रक्सी हो। अनि रक्सी खाने मान्छेले जति चाहिँ डोमेस्टिक भाइलेन्स अथवा चाहिँ यो हिंसा चाहिँ अरू कसैले पनि गर्दैन क्या, किनभने रक्सी भनेको आफैमा उत्तेजित ड्रग हो र यो प्रयोग गरिसके पछाडि चाहिँ मान्छेमा चाहिँ उत्तेजना बढेर उसले कुट्ने पिट्ने, गाली गलौज गर्ने, नराम्रो शब्द भन्ने लगायतका विभिन्न कुराहरू चाहिँ गरिरहेको हुन्छ। त्यो भएर हामीले लागु पदार्थलाई चाहिँ घरमा चाहिँ थोरै मात्रामा कहिले कहिले खाउँ अथवा चाहिँ जाँड रक्सी थोरै खाउँ, मिलाएर खाउँ भन्ने चाहिँ म मेरो तर्फबाट चाहिँ म चाहिँ एउटा मनोविद भएको हिसाबले चाहिँ त्यो चाहिँ लागू गर्नु हुँदैन भन्ने पार्टमा जान्छु। अब त्यो हाम्रो तपाईँहरूले ब्राउन सुगर सुन्नु भएको छ? ब्राउन सुगर अनि जस्तो त्यो सिजर गरेको बेलामा चाहिँ सिजर डेलिभरी भएको छ भने सिजर डेलिभरी गर्दाखेरि चाहिँ त्यो पेनलाई कम गराउनको लागि चाहिँ ट्रामाडोल भन्ने औषधि चलाउँछ क्या, मेडिसिन यो हस्पिटलले रिकमेन्ड गरेको हुन्छ। अनि अहिलेको अब हाम्रो घरमा भएका भाइ बहिनी छोराहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि त्यो ट्रामाडोल, स्पासाप्रोक्सिकन भन्ने औषधिहरू नै हो तिनीहरूलाई चाहिँ भिन्न उद्देश्यले भिन्न प्रयोजनको लागि प्रयोग गरिरहेछन् के। त्यो औषधि सिजर गरेको बेलामा चाहिँ दुखाइ कम गर्नको लागि हो चलाउने, डक्टरले नै प्रिस्क्राइब गर्नुहुन्छ। तर त्यो औषधि चाहिँ हाम्रो घरमा हाम्रो टोलमा भएका भाइ जसले त्यो प्रयोग गर्दैछन् त्यो चाहिँ रमाउनको लागि, समस्यादेखि पन्छिनको लागि, आफूले आफूलाई चाहिँ अलिकति फरक देखाउनको लागि चाहिँ उनीहरूले त्यस्ता खालका लागु औषधिहरू चाहिँ प्रयोग गरिरहेछन्। अब लागु औषध भनेर हामीहरूले चाहिँ त्यो हार्डकोर ड्रग, त्यो ब्राउन सुगर खाने, गोटी खाने, सुई हान्नेलाई मात्र लागु औषध प्रयोगकर्ता भनेर बुझ्नु भएन। सबैभन्दा धेरै प्रयोग हुने लागु औषध भनेको रक्सी हो। किनभने रक्सी त मसित पैसा छैन, मैले चाहिँ गएर चाहिँ एउटा होटलमा गएर त्यहाँ भाँडा माझ्न खाली छ भने त्यहाँ भाँडा माझ्ने ठाउँमा एक बाल्टी पानी लगिदियो भने पनि एक ग्लास रक्सी दिन्छ कि। अनि त्यो चाहिँ झापाको त्यो केचना कलम भन्ने ठाउँदेखि लिएर चाहिँ उहाँ जोमसोम जुनसुकै ठाउँमा पाइने चाहिँ ड्रग भयो। अनि हाम्रो समाजले पनि रक्सीलाई चाहिँ सामान्यकरण गरिदिएको छ, बर्थडेमा पनि रक्सी, पार्टीमा पनि रक्सी, सबैमा रक्सी। अनि त्यो रक्सीबाट नै स्टार्ट हुने हो। मैले काम गर्ने ठाउँमा चाहिँ सबैभन्दा धेरै गाह्रो भएको बिरामीहरू भनेको रक्सी खाने। कतिजनालाई त हामीले यहाँ नसकेर चाहिँ पाटन रेफर पनि गरेका छौँ, त्यहाँनिर हामीले गर्न नसकेर। अब तर हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि रक्सी त सामान्य हो नि त, रक्सी त सोमरस भगवान्ले पनि खान्थे भन्ने खालको बुझाइ त्यहाँ आएको मान्छेहरूले पनि त्यो कुरा गरिरहेको हुन्छ कि। त्यो भएर हाम्रो घरमा चाहिँ हामीले चाहिँ रक्सीलाई चाहिँ स्वीकार्नु भएन पहिलो नम्बरमा। हामी हिंसा चाहँदैनौँ, महिला हिंसा हामी रोक्न खोज्दैछौँ भने कतै न कतै लागु औषध त्यसमा जोडिएको हुन्छ, त्यसको पनि सबैभन्दा पहिलो भनेको रक्सी हो। त्यसलाई चाहिँ हामीहरूले चाहिँ मेरो घरमा चाहिँ कुनै पनि अल्कोहलजन्य पदार्थ अथवा कुनै पनि लागु पदार्थलाई चाहिँ स्वीकार गर्दिनँ है भन्ने एउटा चाहिँ हामी सबैले कमिटमेन्ट गर्न सकियो भने त्यो कमिटमेन्टले गर्दाखेरि चाहिँ भोलिको दिनमा हामी चाहिँ हिंसाबाट चाहिँ बाहिर निस्कन सक्छौँ। अहिले हामी यो कार्यक्रम चाहिँ यो कोठामा मनाइरहेको छौँ कि मलाई चाहिँ यो कार्यक्रम चाहिँ 16 दिने कार्यक्रममा पहिला युएन मिसनमा काम गर्दाखेरि चाहिँ म रिफ्युजी प्रोजेक्टमा काम गर्थेँ। हामी चाहिँ बाहिर बाटोमा निस्केर चौरमा गर्थ्यौँ कि। यहाँ जब तपाईँहरू जति आउनु भएको छ तपाईँहरू एक लेभलको चाहिँ यसमा चाहिँ थाहा भएको मान्छेहरू हुनुहुन्छ। तर यो कार्यक्रमको आवश्यकता कसलाई छ भन्दाखेरि जो मान्छेले चाहिँ महिला हिंसा भनेको के हो, कस्तो कुरामा चाहिँ रिपोर्टिङ गर्ने भन्ने कुरा बुझ्नु भएको छैन, उहाँहरूलाई चाहिँ यो कार्यक्रम अझ बढी आवश्यक हो। त्यो भएर हामीहरूले यस्तो खालको कार्यक्रम चाहिँ मलाई लाग्छ, यो मेरो स्टुपिड आइडिया पनि हुनसक्छ, यो चाहिँ बन्द कोठामा नभएर हाम्रो चाहिँ खुला चौरमा अथवा खुला ठाउँमा गर्दाखेरि चाहिँ अझ प्रभावकारी रूपमा चाहिँ यसको चाहिँ मेसेज जान सक्छ जस्तो लाग्छ। र त्यही कार्यक्रममा चाहिँ हामीले यो लागु औषध दिदीले भन्नुभयो, त्यही कार्यक्रममा चाहिँ लागु औषधको पनि एउटा विषय छौँ न त भाइ भनेको भएर तपाईँहरूले चाहिँ डाइरेक्टली कम्युनिटीसित फ्रन्टलाइनमा बसेर समुदायमा अगाडि बसेर काम गरिराख्नु भएको मान्छे, त्यो भएर तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ मेसेज फाल्न सक्नुहुन्छ भन्ने उद्देश्यले पनि यो लागु औषधको पनि एउटा थोरै सानो विषयवस्तु चाहिँ यहाँ समेट्न खोजेको। र लागु औषध भन्ने बित्तिकै कुनै पनि पदार्थ जसको प्रयोगले तपाईँको नियमित प्रक्रियामा भिन्नता ल्याउँछ भने त्यसलाई लागु पदार्थ भनिन्छ। जस्तै तपाईँले अहिले चिया पिउँदै हुनुहुन्छ, चियाले तपाईँलाई केही गरेन, तर चिया जस्तै त्यति नै मात्रामा तपाईँले रक्सी खानुभयो भने त्यसले तपाईँको नियमित प्रक्रियामा भिन्नता ल्याउँछ, तपाईँलाई निन्द्रा लाग्न थाल्छ, रिस उठ्न थाल्छ, जिउ ब्यालेन्स हुन सक्छ। कुनै जुनसुकै पदार्थ प्रयोग गर्नुहोस्, त्यो प्रयोग गरिसके पछाडि तपाईँको नियमित प्रक्रियामा भिन्नता आयो भने त्यसलाई लागु पदार्थ भनिने भयो। र लागु पदार्थको प्रयोग भनेको चाहिँ भिन्न उद्देश्यले भिन्न प्रयोजनको लागि। यदि म मेरो घरमा मेरो श्रीमतीसित कुरा मिलिरहेको छैन अनि मलाई टेन्सन भइरहेको छ भने म त्यो टेन्सनलाई कम गर्नको लागि रक्सी प्रयोग गर्छु भने म चाहिँ लागु पदार्थको चाहिँ प्रयोगकर्ता अथवा लागु पदार्थको चाहिँ एउटा रोगी भएँ। मलाई चाहिँ अब साथीहरूसित घुम्न जानु छ कतै, घुम्न जाँदै गर्दाखेरि म चाहिँ गाँजा बोकेर हिँड्छु, ब्राउन सुगर बोकेर हिँड्छु अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ फार्मास्युटिकल ड्रगहरू बोकेर हिँड्छु भने त्यो चाहिँ मेरो चाहिँ भिन्न उद्देश्यले भयो। घुम्नको लागि त अभियसली ड्रग चाहिँदैन, त्यो भएर त्यो अवस्थामा चाहिँ मैले चाहिँ रमाउनको लागि प्रयोग गरेको त्यो एउटा चाहिँ लागु पदार्थ प्रयोगकर्तामा हुने गुण भयो। र लागु औषध प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। लागु औषध प्रयोग गर्नु हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ, तर पनि यो बढिरहेको छ क्या दिनदिनै एकदमै धेरै। धरानको अहिलेको बर्निङ इस्युज अथवा चाहिँ धरानको मात्र नभएर हाम्रो एक नम्बर प्रदेशको एकदमै डरलाग्दो समस्याको रूपमा चाहिँ लागु औषध आएको छ। पहिला पहिला त केटा मान्छेहरू मात्र देखिन्थ्यो लागु औषध प्रयोगकर्ताहरू, अहिले चाहिँ एकदमै धेरै फिमेल ड्रग युजरहरू पनि धरानमा पनि मलाई लाग्छ दुई तिनवटा सुधार केन्द्र छ होला, महिला सुधार केन्द्रहरू दुईवटा कतिवटा छ होला। त्यहाँनिर चाहिँ लागु औषध प्रयोगकर्ताहरू चाहिँ एकदमै धेरै नै हुनुहुन्छ, महिलाहरू पनि। त्यो भएर यो लागु औषध प्रयोग गर्नुको मुख्य कारण चाहिँ दुईटा कि तिनवटा छ, दुई तिनवटा छ हजुर, महिला मात्रै छुट्टै। लागु औषध प्रयोग गर्नुको मुख्य कारणमा चाहिँ साथीभाइको दबाब रहेको छ। हामीले हाम्रो टोल छिमेकमा भएका हाम्रो भाइ बहिनीहरूको छोराछोरीहरूको सङ्गतलाई हेर्नु पर्यो के कस्तो व्यक्तिसित चाहिँ सङ्गत गर्दैछन्। यदि गलत व्यक्तिसित सङ्गत गर्दैछन् भने तपाईँले आजैदेखि उनीहरूलाई चाहिँ रोक्न सक्नु पर्यो, नत्र भने भोलिको दिनमा त्यही व्यक्तिले गएर चाहिँ महिला हिंसा गर्छ। ड्रग खान नपाइसके पछाडि एउटा बेलबारीमा एउटा भाइलाई मैले चाहिँ ऊ चाहिँ सुँगुर काट्थ्यो, अनि सुँगुर काट्ने मान्छे ऊ चाहिँ रक्सी जहिले रक्सी खाने, अरू ड्रग पनि खाने। अनि उसलाई चाहिँ मैले के भनेको थिएँ भने तिमी पैसा तिर्न सक्दैनौ भने पनि म समितिमा कुरा गरेर अलिकति डिस्काउन्ट गरेर राखिदिउँला रिया, तिमी रिया बाबु भाइ भनेको थिएँ। उसले घरमा झगडा गर्यो, उसको परिवारले इलाका ल्यायो, इलाकादेखि पनि जनप्रतिनिधिको रहरमा छोड्यो, रोबरमा छोड्यो। भोलिपल्ट घरमा गएर फेरि खानको लागि पैसा चाहियो, पैसा नभइसके पछाडि आमा बसेर खाना खाँदै गरेको आमासित त्यो खान नपाएको बेला के शरीरले मागिरहेको हुन्छ, मनले मागिरहेको हुन्छ, खान नपाएको बेलामा चाहिँ आमासित पैसा मागो छैन भनेर गाली गर्दै थियो। खाना खान बसेको बेलामा आमालाई चाहिँ बसेको त्यो पिर्काले हान्यो के, पिर्काले हान्यो, आमा ठाउँको ठाउँ मर्नुभयो। अनि आमा मरिसके पछाडि अब ला मैले आमा मारेँ भन्नुभयो क्या उसलाई। त्यो भइसके पछाडि उसले चाहिँ त्यो तरकारी काट्ने चक्कु हुन्छ नि, एकदम भुत्ते रहेछ के, त्यो भुत्ते चक्कुले चाहिँ यसरी पेटमा हान्न थाल्यो क्या, आफ्नो पेटमा हान्न थाल्यो। त्यसले नहुने भइसके पछाडि अन्तिममा यसो गरेर आफै आफै घाँटी काटेर मऱ्यो क्या। अब त्यहाँनिर हामीले हेर्दाखेरि उसले मर्डर गर्यो अनि आफू पनि मर्यो, तर त्यहाँनिर के आयो त भन्दाखेरि लागु पदार्थको प्रयोग आयो क्या। त्यहाँनिर चाहिँ महिला हिंसा पहिलादेखि नै भइरहेको थियो।
प्रत्येक लागु पदार्थ प्रयोगकर्ताको घरमा हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ आमा कि त रोइरहेको हुन्छ कि त परिवारको अरू सदस्यहरू चाहिँ त्यहाँनिर चाहिँ पीडित भइरहेको हुन्छ। विशेष त्यहाँनिर चाहिँ समस्या चाहिँ महिलालाई भइरहेको हुन्छ। त्यो भएर लागु पदार्थको प्रयोगमा नफस्नको लागि हाम्रो छोरा छोरी भाइ बहिनीहरूलाई चाहिँ लागु औषधदेखि टाढा राख्नको लागि हामीहरूले चाहिँ उनीहरूको साथी सङ्गतलाई हेर्नु पर्यो। पहिलो नम्बरमा गलत साथी सङ्गतसित हिँड्दैछ भने त्यहाँनिर चाहिँ तपाईँले चाहिँ औँला उठाउन सक्नु पर्यो, यो गलत हो, तैँले यो व्यक्तिसित सङ्गत गर्नु हुँदैन भनेर तपाईँले चाहिँ तपाईँको बच्चालाई, तपाईँको छिमेकमा भएको नानीहरूलाई चाहिँ भन्न सक्नु पर्यो। र अर्को प्रयोग गर्नुको मुख्य कारण भनेको चाहिँ कस्तो हुँदो रहेछ खाइदिउँ न त भनेर। मैले हाम्रो आश्रामा चाहिँ हामी 16 वर्षभन्दा कमको मान्छेहरू राख्दैनौँ, अनि त्यहाँ 16-17 वर्षको बच्चाहरूलाई पनि हामी भर्सक लिँदैनौँ, किनभने त्यहाँनिर त एकदम धेरै खुङ्खार खुङ्खार ड्रग खाने मान्छेहरू आएको हुन्छन्, उनीहरूले त्योबाट सिक्छ भनेर भर्सक राख्न चाहँदैनौँ त्यस्तो मान्छेहरूलाई। बरु परिवारको मान्छेलाई गाली गर्नुहोस्, एक दुई भाटा हान्नुहोस्, अनि मात्र भएन भने मात्र सुधार केन्द्रको अप्सनमा लग्नुहोस् भनेर भनिरहेको हुन्छौँ हामी। अनि धेरैजना त्यो सानो उमेरको 20 वर्षसम्मकोलाई सोद्धाखेरि कसरी ड्रग खान सिक्यो भन्दाखेरि एक दिन जन्ती गएको थिएँ, एक दिन फलानु साथीको बर्थडे थियो, त्यहाँनिर जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त भनेर चाख्न खोजेको, त्यो चाख्दा चाख्दै चाख्दा चाख्दै म चाहिँ बानी भएँ सर भनेर भनेको हुन्छ के, कौतूहलता। त्यो भएर तपाईँको घरमा, तपाईँको छरछिमेकमा, तपाईँको समुदायमा भएका बालबच्चाहरू, विशेष गरेर यो 13देखि 21-22 वर्षको पिरियडको अवधिको मान्छेहरू। हेलो हेलो नमस्ते, आइसक्नु भयो तपाईँ? मलाई त अझै टाइम लाग्छ म्याम। हजुर, तपाईँहरूको भइसक्यो? तपाईँहरू ए भेट्दै गर्नु न, म सकेर अफिसै आउँछु ल। म जति सक्दो चाँडो सक्ने प्रयास गर्छु। कौतूहलता पनि एकदमै लागु औषध प्रयोग गर्नुको चाहिँ प्रमुख कारणमा चाहिँ देखिएको छ भने पारिवारिक समस्या, परिवारमा श्रीमान श्रीमती बिचको चाहिँ मेलमिलाप नहुनु, अनि त्यो डिसफङ्सनल फ्यामिली भन्छ के। डिसफङ्सनल फ्यामिली भनेको घरमा कुनै पनि प्रकारको नियम छैन, जसलाई जे मन लाग्यो त्यही खालको तरिकाले चलिरहेको छ भने त्यो पनि एउटा कारण देखिएको छ। पारिवारिक समस्या पनि लागु औषध प्रयोग गर्नुको एउटा कारणको रूपमा देखिन्छ भने अन्य विभिन्न आर्थिक समस्या, हिंसाको कारणले गर्दा अथवा जातीय विभेदको कारणले गर्दा, आर्थिक अभावको कारणले गर्दा पनि मान्छे चाहिँ लागु औषधमा फसेको देखिन्छ भने पढाइमा समस्या भएर लागु औषध प्रयोग गर्ने भनेको जम्मा जम्मी 1 देखि 2% मात्र, नभए अरू सबैभन्दा धेरै भनेको साथीभाइको दबाब र कौतूहलता। र हामीहरूले हेर्ने पनि यो दुईटा पोइन्टमा हो कि साथीभाइको दबाब, यो 12-13 वर्षको बच्चाहरू चाहिँ आमा बुवा भन्दा पनि स्कुलमा साथीभाइहरूसित बढी टाइम स्पेन्ड गरिरहेको हुन्छ। त्यो भएर त्यो उमेर समूहको बालबच्चाहरूले चाहिँ कस्तो व्यक्तिहरूसित सङ्गत गरिरहेको छ र उनीहरूले कस्तो कुरा चाहिँ ट्राई गर्न खोजिरहेको छ भन्ने कुरामा चाहिँ हामी सचेत रहनु पर्यो। र लागु पदार्थ प्रयोगकर्ताहरूमा लागु पदार्थ प्रयोग गर्छ गर्दैन भनेर चाहिँ छुट्याउने आधारहरू हुन्छ। कसरी हामीहरूले चाहिँ यो मान्छे चाहिँ लागु पदार्थ खाँदैछ त भनेर चाहिँ छुट्याउने सुरुवातमै देखिन्छ कि लक्षणहरू। लागु पदार्थ यदि म लागु पदार्थ प्रयोग गर्न थालेछु भने मैले केही न केही प्रकारको लक्षणहरू देखाइरहेको हुन्छु। त्यसमा चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ साथीभाइहरू एकदमै परिवर्तन हुन्छ। जो व्यक्ति चाहिँ लागु पदार्थ लिन थालेको छ त्यो लागु पदार्थ प्रयोग गर्ने मान्छेको चाहिँ साथीभाइ चाहिँ आज पानमाराको साथी छ भने भोलिपल्ट अलिकति परतिर चोकटी केराबारी अनि यता गरेर चाहिँ त्यो नेटवर्किङ भएको भएर लागु पदार्थ प्रयोग गर्ने बित्तिकै आफ्नो उमेर समूहभन्दा माथिको अथवा आफ्नै उमेर समूहको पनि धेरै साथीभाइहरूसित चाहिँ सङ्गत गरिरहेको हुन्छ। तपाईँको टोल सुधारमा टोलमा भएका बालबालिकाहरूले एकदमै धेरै साथीभाइहरू चाहिँ परिवर्तन भइरहेको देख्नुभयो भने तपाईँले चाहिँ उसको परिवारलाई चाहिँ भन्नु पर्यो, यो कतै लागु औषधमा त छैन, विचार गर है भनेर चाहिँ हामीले त्यो मेसेज चाहिँ दिन सक्नु पर्यो। र पारिवारिक क्रियाकलापबाट टाढिने अथवा चाहिँ सहभागी नजनाउने। पहिला चाहिँ कुनै पनि घरमा चाहिँ कुनै पनि बिहे पूजा अरू केही हुन्छ नि क्रियाकलापहरू हुँदा सहभागिता जनाउँथ्यो भने जब लागु औषध प्रयोग गर्न थाल्छ त्यो लागु औषध प्रयोग गर्न थालिसके पछाडि चाहिँ त्यस्ता खालको क्रियाकलापहरूमा चाहिँ सहभागिता नजनाउने हुन्छ र परिवारका सदस्यहरूसँग कुराकानी गर्न नचाहने, उनीहरूलाई मनपर्ने कुरा भनेकै ड्रग हुन्छ अथवा चाहिँ लागु औषध प्रयोग गर्न मन लाग्छ, त्यो भएर चाहिँ अगाडि राम्रोसँगले बोल्दै गरेको छ भने पनि कोठा थुनेर बस्दिने, बुवा आमा दिदीभाइ कोहीसित पनि बोल्न नरुचाउने, गेमसेम खेल्थ्यो भने अगाडि फुटबल सुटबल अरू गेमहरू खेल्थ्यो भने त्यो गेमसेम खेल्न पनि नरुचा। पहिला राम्ररी इन्ट्रेस्ट देखाइरहेको कुराहरूको अचानक इन्ट्रेस्ट हट्यो भने यो मान्छेमा कतै समस्या सुरु भएन भनेर चाहिँ हामी सचेत रहनुपर्ने हुन्छ। र एकदमै असान्दर्भिक र रिसा व्यवहारहरू देखाउने, धेरै बेरसम्म सुतिदिने, जस्तो रातभरि बस्दिने अनि बिहान 9, 10, 11, 12, 1, 2 बजीसम्म सुत्दिने अथवा चाहिँ झनक झनक एकदमै छिट्टो छिट्टो चाहिँ रिसाउने, त्यस्तो खालको चाहिँ लक्षणहरू देखिन सक्छ। र व्यक्तित्वमा परिवर्तन आउने, अरूलाई सम्मान नगर्ने, पहिला राम्रो तरिकाले स्कुल गइरहेको बच्चा स्कुल जान नचाहने र अरूलाई पनि वास्तै नगर्ने, के बेमतलब गर्ने। अगाडि सम्मान गर्थ्यो, घरमा आएका मान्छेहरूसित बोल्थ्यो, अरू मान्छेसित बोल्थ्यो भने अब लागु औषधको प्रयोग गर्न थाले पछाडि चाहिँ मान्छेले चाहिँ त्यसरी कसैलाई पनि वास्ता नगर्ने, कुराकानी पनि गर्न नचाहने खालको लक्षणहरू देखिन्छ। र शारीरिक स्वरूपमा परिवर्तन आउने, तौल बढ्ने घट्ने, विशेष गरेर घट्छ। अहिलेसम्म मैले यो फिल्डमा काम गरेको, धरानमै आएर बसेर काम गरेको लगभग 7 वर्ष भयो। 7 वर्षको दौरानमा एकजना मान्छेको मात्र तौल घटेको देखेको छुइनँ मैले, नभए लागु औषध प्रयोग गर्ने मान्छे चाहिँ को तौल घट्छ। र सरसफाइ कि त एकदमै राम्रो भएर हिँड्छन्, होइन भने चाहिँ एकदमै त्यो गन्धे झत्ते भएर हिँडिरहेको हुन्छन् कि त्यो ड्रगकै लागि चाहिँ खानाको लागि नै उनीहरूले त्यो गरिरहेका हुन्छन्। पहिला मनपर्ने क्रियाकलापहरूप्रति रुचि नराख्ने, पहिला चाहिँ खाना खान मन गर्थ्यो, घरमा बसेर बुवा आमासित दाजुभाइसित चाहिँ कुराकानी गर्न मन गर्थ्यो भने लागु औषध प्रयोग गर्न थालिसके पछाडि चाहिँ व्यक्तिले चाहिँ त्यो लागु औषध प्रयोग गर्न थालिसके पछाडि अरूसित कुराकानी गर्न नचाहने, एक्लै बस्न रुचाउने खालका कुराहरू गरिरहेको हुन्छ। र खाने र सुत्ने समयमा गडबडी हुने, कहिले खाना खाइदिने कहिले नखाइदिने, जतिखेर पनि सुत्ने जतिखेर पनि उठ्ने खालको कुराहरू चाहिँ गरिरहेको हुन्छ। परिवार र साथीभाइसँग स्वस्थ सम्बन्ध राख्न नसक्ने, लागु औषध प्रयोग गर्न थालिसके पछाडि परिवारमा चाहिँ पैसा माग्ने, झैझगडा गर्ने, अरू विभिन्न प्रकारका क्रियाकलापहरू गरेको भएर परिवारसित चाहिँ राम्रो प्रकारको चाहिँ सम्बन्ध राख्न सकिरहेको हुँदैन भने कुनै पनि कुराहरूमा चाहिँ रुचि नदेखाउने, कुनै पनि काम गर्नको लागि चाहिँ उनीहरूले चाहिँ इन्ट्रेस्ट नै देखाइरहेको हुँदैन। र नेपालमा लागु पदार्थहरूको प्रयोगकर्ताको अवस्था चाहिँ के छ भन्दाखेरि यो चाहिँ नेपाल सरकार गृह मन्त्रालयले गरेको एउटा सर्वेक्षण अनुसार हेर्ने भने यो चाहिँ 2069 सालदेखि 76 सालसम्मको डाटा हो। तर यो डाटामा अहिले धेरै माथि बढिसकेको छ कि त्यो 69देखि 76सम्मको डाटा हेर्दाखेरि नेपालमा 1,30,424 जना चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू रहेको पाइएको छ भनेछ।
13 नम्बर वाला। अनि हाम्रो सकियो कि मैले भनेको। अब मैले हाम्रो ब्लकमा हाम्रो विरुद्ध काम छैन भनेर 13जना गराउने भन्दा भ्याउँदैन भन्दा
तर मलाई लाग्छ अहिले त यति त हाम्रो एक नम्बर प्रदेशमै छन् के 1,30,000 जति त लगभग हाम्रो एक नम्बर अथवा चाहिँ यत्रो नभए पनि 20-30 हजार चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू चाहिँ हाम्रो एक नम्बर प्रदेशमै छन्।
साथीहरू
र महिलाको सङ्ख्या चाहिँ 8,732 जना रहेको देखेको छ। यो चाहिँ धेरै वर्ष अगाडिको डाटा हो। यो चाहिँ यसलाई यो लागु औषधलाई त्यति धेरै चाहिँ प्रायोरिटी दिएको पाइँदैन, तर यसले गर्दाखेरि चाहिँ हाम्रो देशको चाहिँ सक्रिय युवाहरू चाहिँ सकिरहेको छ क्या अहिले। र पुरुषको सङ्ख्या चाहिँ 1,21,692 जना रहेको पाइएको छ। र हाम्रो जस्तो विकासोन्मुख देशमा, नेपाल जस्तो देशमा चाहिँ यसको चाहिँ लागु पदार्थ प्रयोगकर्ताको वृद्धि दर भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ 28%ले चाहिँ बढ्दै बढ्दै गइरहेको छ कि हिजोको भन्दा आज, आजको भन्दा भोलि 28-28% को गुणाले चाहिँ बढेर गइरहेको छ। बुझ्दै हुनुहुन्छ नि? बुझ्नु भएन केही सोध्नु मन लाग्यो भने चाहिँ सोध्नुहोस् है। र अब
सर, यो 79 69 भन्दा अगाडि त्यसको कुनै पनि डाटा थिएन।
छ त्यसको पनि डाटा छ, तर त्यो चाहिँ अहिले हामीहरूले चाहिँ जुन रिसेन्ट डाटा पब्लिस भएको हो त्यही डाटालाई मात्र लिन्छौँ कि यो बनाउनुभन्दा यो पछाडि पनि आइसकेको छ होला सायद।
त्यसमा चाहिँ कति भन्नुभयो सरले?
1,30,424 जना जम्मा 69देखि 76सम्मको। अनि त्यसमा महिला चाहिँ 8,732 र पुरुष चाहिँ 1,21,692।
कुन ठाउँमा बढेको छ भन्ने पनि थाहा हुन्छ।
बोर्डर एरिया जहाँ हो त्यहाँ हाम्रो जस्तो 1 नम्बर प्रदेशमा हेर्नुहुन्छ भने 1 नम्बरको झापामा, झापा मोरङ सुनसरीको रेसियो एउटै छ लगभग। हजुर, खुल्ला बोर्डर भइसके पछाडि एकदमै धेरै छ। र रोकथाम अब म चाहिँ यो यसमा अघि सरले पनि धेरै विषयमा चाहिँ धेरै कुराहरू समेटिसकेको भएर म तपाईँहरूलाई धेरै बेरसम्म चाहिँ यो विषयमा चाहिँ राख्दिनँ। त्यो भएर अब रोकथामको उपायहरू चाहिँ के के छन् त, हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो सन्तानलाई कसैले लागु पदार्थ प्रयोग गरौँ भन्दाखेरि के भन्ने भन्ने कुरामा चाहिँ अवगत गराउने। अहिलेको समयमा जहाँ पाए ती चुरोट पनि पाइन्छ, भोला पनि पाइन्छ, सबै पाइन्छ के। अनि ड्रगको सुरुवात भनेको चाहिँ smoking is the gateway of drug भन्छ। चुरोट चाहिँ ड्रगको सुरुवात खुड्किलो हो अरे के। त्यो भएर चाहिँ हाम्रो बच्चाहरूलाई हामीले चाहिँ चुरोट भोला खाउँ भन्दाखेरि नाइ भन्न सिकाउनु पर्यो हामीले। कसैले तिमीलाई चाहिँ त्यो खाउँ भन्दैछ भने हुँदैन भन्ने सिपको चाहिँ विकास गराउनु पर्यो। र सबैभन्दा ठुलो कुरो भनेको अहिले चाहिँ एकदमै धेरै मान्छे चाहिँ मोबाइलमा व्यस्त हुन्छ, आफ्नो काममा व्यस्त भइरहेको हुन्छ। त्यो भएर आफ्नो छोराछोरी परिवारका सदस्यहरूसित बसेर चाहिँ कुराकानी गर्नु पर्यो हामीले। परिवारको सदस्यहरूसित कुराकानी गरियो भने उनीहरूको मनको भावनाहरू बुझिन्छ। तर अहिले बाउ एकातिर मोबाइल चलाउने, आमा एकातिर, छोराछोरी आफ्नो तरिकाले, त्यो भइसके पछाडि राम्रो कुरा पनि सिकिरहेको हुन्छ, नराम्रो कुराहरू पनि सिकिरहेको हुन्छ। त्यो भएर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ परिवारको सदस्यहरूसित बसेर उनीहरूको कुराकानी चाहिँ सुन्नु पर्यो हामीले। लागु औषध अथवा चाहिँ महिला हिंसा नहोस् भन्ने लाग्छ भने हामीलाई र
सबैभन्दा पहिलो कुरो बाउआमा सभ्य हुनु पर्यो, अनि मात्रै हुन्छ, नभए केही हुँदैन।
एकदमै हुँदैन।
बाउ पनि भोला खाने, आमा पनि भोला खाने, के के खाने, यो खाने
बच्चाको अगाडि धेरै बेर मोबाइल चलाउनु भएन।
म खान्छ।
भएपछि छोराछोरीले खाइहाल्छ नि, त्यसै नै खान्छ। तपाईँ खानुहुन्छ नि मलाई रोक्नुहुन्छ भन्दैन।
किन्न पठाउँछ कतिले।
अनि
सुरुवातै त्यही हो कि ड्रगको सुरुवात भनेकै गुड्का भोला नै हो।
त्यही हो, त्यही भएर सबैभन्दा पहिलो आमा सभ्य हुनुपर्छ मेरो भनाइमा चाहिँ।
र अर्को भनेको आफ्नो भावना, रिस, खुसी, दुःख सामना गर्ने व्यवहारहरू परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्नु पर्यो।
रिस उठ्दाखेरि तपाईँ चाहिँ मोबाइल यसरी झट्टी हान्नुहुन्छ, थाल बटुका फाल्नुहुन्छ, अनि छोराछोरीलाई चाहिँ तँ रिसाएर कोठा थुनेर बस्छस् भनेर गाली गर्नुहुन्छ भने कोबाट सिकिरहेको छ भन्दा तपाईँबाट सिकिरहेको छ नि।
परिवारबाटै छ, आमाबाटै छ।
तपाईँको सामना गर्ने व्यवहारलाई परिवर्तन गर्नु पर्यो। तपाईँको चाहिँ रिसलाई सामना गर्ने, अब खुसी हुँदाखेरि चाहिँ खुसी भएर चाहिँ 500 रुपियाँ दिनुहुन्छ अरे, जम्मा जम्मी बच्चाको उमेर छ 10 वर्ष 15 वर्ष, त्यो 500 रुपियाँ पैसा 10-15 वर्षको बच्चाले केमा सदुपयोग गर्ने थाहा नै हुँदैन।
केमा छ?
त्यो भएर तपाईँको खुसी हुने, रिस उठ्दाखेरि र दुःख लाग्दाखेरि चाहिँ बुढासित कुरा मिलेन अथवा चाहिँ कोहीसित कुरा मिलेन भनेर चाहिँ थोरै ल्याएर चिरिप्प खान थालियो भने त्यो बच्चाले पनि त्यही सिक्यो के। त्यो भएर हाम्रो चाहिँ रिस, खुसी, दुःख यस्ता खालका चाहिँ सामना गर्ने व्यवहारहरू चाहिँ हामीले परिवर्तन गर्नु पर्यो। र परिवारमा लागु
तपाईँले काउन्सिलिङ गरेका मध्येमा अहिले कस्तो परिवारको बच्चाहरू चाहिँ त्यस्तो ड्रग्सहरू खाने अथवा त्यस्तो खानु
सबै परिवारको छ। हाइली मैले अहिले पनि काउन्सिलिङ गरिरहेको मान्छेहरूमा चाहिँ एक दुईजना डाक्टर साहबहरू हुनुहुन्छ जो चाहिँ एमबिबिएस गरेको मान्छेहरू हुनुहुन्छ, कतिजना इन्जिनियर हुनुहुन्छ, कतिजना पाइलट हुनुहुन्छ। तपाईँको चाहिँ हाम्रोमा आएर बस्ने भनेको त 72,000 लाग्छ, 72,000 जो कोहीले चाहिँ 72,000 तिर्न सक्दैन के। त्यो भएको भएर 72,000
कति तिर्नुपर्छ बाबु?
कति कति महिना?
वर्षको 4 महिनाको 72।
4 महिना, 4 महिना हजुर। अब त्यो चाहिँ होइन राम होइन, त्यहाँनिर भएको सुविधा भन्ने सुविधा अनुसार चाहिँ त्यो सुविधा अनुसारको चाहिँ थोरै हो। त्यहाँनिर गएर एक दिन आउनुहोस्, तपाईँहरू हेर्नुहोस् होइन, जति पनि सुधार केन्द्र छन् धरानमा नेपालभरि नै, ती सुधार केन्द्रहरू पहिलाका पूर्व लागु औषध प्रयोगकर्ताहरूले चलाएको हो कि। तर नेपालको एकमात्र सुधार केन्द्र धरानको आश्रा, जहाँ चाहिँ म आफै काउन्सिलिङ साइकोलोजिस्ट, मलाई नै आश्राले धेरै पैसा दिएर राखिरहेछ भने अर्को मान्छे पनि त्यहाँनिर छ। त्यो भएर चाहिँ जे त्यो 72,000 सुन्दाखेरि चाहिँ झट्ट सुन्दाखेरि चाहिँ मोटो रकम लाग्छ, तर त्यहाँनिर तिरेको त्यो पाएको सुविधाहरू हेर्ने हो भने चाहिँ एकदमै थोरै त नभनौँ, 72,000 ठुलै पैसा हो। त्यो भएर एकदम
आफ्नो परिवार, आफ्नो सन्तानको लागि त्यो पैसा केही पनि होइन,
सर उहाँहरू अनि
केही पनि होइन।
नथिङ हो पैसा, तर आफ्नो परिवार
सुध्रिनु भएको छ त्यहाँबाट?
त्यो अरू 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 तुलनामा, अरू रियाममा बसेको तुलनामा चाहिँ त्यहाँ बसेको मान्छेहरू धेरैजना सुध्रिनु भएको छ।
सुध्रियोस्।
अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँलाई गएको वर्ष रुगामार्गी लागेको थियो, ज्वरो आएको थियो भने यो वर्ष ज्वरो आउँछ कि आउँदैन? हो, लागु औषध पनि त्यस्तै दोहोरिराख्ने समस्या हो कि मुख बारुन्जेलसम्म ठिक हुन्छ, मुख बार्न छोडिसके पछाडि चाहिँ फेरि दोहोरिन्छ त्यो। अनि त्यो भएर चाहिँ त्यो लागु औषध प्रयोग गर्दा त रोगी भइहाल्यो, सँगसँगै उसको परिवारको सदस्यहरूले पनि त्यो कुराहरू बुझ्नु छ के, उसले पनि त्यो मान्छेलाई कसरी सुधार्ने, के के कुराहरू गर्ने भन्ने कुरा चाहिँ त्यो रोगीले मात्र बुझेर हुँदैन, त्यो चाहिँ परिवारमा
अनि त्यो 72,000 तिर्न नसक्ने परिवारको बच्चाहरू त त्यहाँ सुध्रिन सक्दैन।
होइन, त्यो हुन्छ। जस्तो तपाईँको वडाबाट सिफारिस आयो भने हामीहरूकोमा 10% छुट छ। अनि त्यसमा चाहिँ अब समितिले हामीले चाहिँ वर्षमा चाहिँ 12 जनालाई चाहिँ 50% डिस्काउन्ट गरेको छौँ। तर 72,000 आफ्नो परिवारसँग के भन्छ परिवारको लागि चाहिँ अहिले मान्छेले चाहिँ गोजीमा चाहिँ 20-25 हजारको फोन सबैको गोजीमा बोकेर हिँडिरहेका हुन्छन्, जसरी बाहिर गएर काम गरिरहेका हुन्छन् भने परिवारको सदस्यलाई जोगाउनको लागि त परिवार पनि जवाबदेही त 35,000सम्म त अथवा 36,000सम्म त उहाँहरूले निकाल्न सक्नुहुन्छ नि त। हामीले गरेको छौँ, फ्रीमा पनि गरेको छौँ।
4 महिनाको 72,000
हजुर,
सर, यो वार्डबाट सिफारिस लानेलाई चाहिँ कति पर्छ?
10%, 10, तर त्यो 10% चाहिँ पैसा भएको मान्छेहरूलाई चाहिँ दिँदैनौँ फेरि हामी जो
10% वडाले पनि झोला पाचेर कहाँ दिन्छ त?
वडाले दिँदैन।
वडाले दिँदैन। अनि
हो।
घरसम्म जाँदैन
र परिवारमा चाहिँ हामीले लागु पदार्थ प्रयोग गर्नु हुँदैन भनेर यथार्थ नीति नियम बनाउनु पर्यो। हाम्रो घर परिवारमा चाहिँ हुँदैन है, ड्रग खानु हुँदैन, लागु औषध प्रयोग गर्न पाइँदैन भन्ने चाहिँ नियम हुनु पर्यो।
सर, हजुरले त्यो 12% चाहिँ कस्तो छुटलाई राख्नु भएको छ?
अलिक तल्लोतिरकोहरूलाई नि
12 होइन 12% होइन, 12 जना।
12 जना
12 जना।
12जनालाई चाहिँ
आर्थिक स्थिति एकदमै न्यून भएको, त्यो चाहिँ हाम्रो एउटा टिम हुन्छ।
म पोहोरकोमा गएको थिएँ नि आश्रा सुधार केन्द्रको।
हो हो,
आश्रा सुधार केन्द्रलाई मैले पनि सहयोग गरेको छु, म त्यहाँको आजीवन सदस्य।
होइन, आश्रा सुधार केन्द्र त यहाँ धरानकै मान्छेले बनाएको सुधार केन्द्र हो नि।
सुन्नु न, आश्रा सुधार केन्द्र स्टार्ट गर्ने नै मै हुँ पहिला, थाहा छ?
हो,
पछिबाट यिनीहरू आएको। हाम्रो उहाँ सञ्जय डिएसपी हुनुहुन्थ्यो नि, उहाँ र मैले नै सल्लाह गरेर लु गरौँ त अब भनेर।
त्यो त रानीबाट पो।
हेर्नुहोस्, अनि चुप लागेको एकछिन।
सर म अलिकति सोधेँ ल।
म पोहोर जुन त्यो तपाईँहरूको त्यो आश्रा सुधार केन्द्रको उसमा वार्षिक उत्सवमा गएँ कि बाबु, त्यतिखेर मैले त्यो त्यहाँको बाबुहरूले नानीहरूले अब होइन सानो भाइहरू बाबुहरू नातिहरू नै हो नि मेरो त।
वार्षिक उत्सव। हजुर,
अनि त्यहाँदेखि तिनीहरूले नि बाबु त्यो जुन गीत गाएर नि शिला गीत गाएर जुन गीतहरू गाएर नाचे नि, मेरो आँखाबाट आँसु आयो, थाहा छ?
यो वर्ष पनि 3 गते हुँदैछ।
यसपालि
मेरो आँखाबाट आँसु आयो, कस्तो मिठो गीत गाएको भने
सुन्नु न दिदी, यसपालि कि 3 गते हुँदैछ होइन साधारण सभा।
यो 3 गते
अनि यस्तो डान्सरै लगेर सिकाइदिएको छौँ कि सब डान्सर भएको छ आशा।
ए शिला, त्यो नानीहरू त्यो बाबुहरूले गीत गाउँदाखेरि आमा आयो, आमा भन्दा नि मलाई कस्तो आँसु आयो बाबु।
यसपालि डान्सरै लगेको छ यसपालि।
अनि मलाई चाहिँ अनि जे होस् आश्रा सुधार केन्द्र धेरै राम्रो रहेछ भन्ने।
यो पहिला दिदी यो एउटा सकाइदिउँ है, अब तपाईँको यो सकम अनि त्यसपछि एकछिन डिस्कस
हजुर
र लागु पदार्थ प्रयोग गर्नु हुँदैन भनेर चाहिँ
गरौँ न।
एकछिन अन्तिम
एकछिन
के के त्यसमा चाहिँ के के बुझाउनु पर्छ, त्यस्तै बच्चा हामीले ल्याउनु पर्यो भने?
होइन, त्यो चाहिँ तपाईँहरूले भनेर हुँदैन, मान्छे ल्याउनुभन्दा अगाडि फोन गर्नुपर्छ। त्यस पछाडि त्यो चाहिँ अलिकति प्रक्रिया हुन्छ, त्यो चाहिँ पछि त्यसको बारेमा चाहिँ पछि विधिहरू।
त्यहाँ गएर सोद्धा भइहाल्यो त।
र असल साथी र सही विकल्पहरू छनौट गर्न चाहिँ हामीहरूले हाम्रो परिवारको सदस्यहरूलाई सहयोग गर्नु पर्यो। र लागु पदार्थ सम्बन्धी गलत धारणालाई स्पष्ट पार्ने, जस्तै सबैले रक्सी पिउँछन्, गाँजाले असर गर्दैन भन्ने जुन बुझाइ छ यो चाहिँ गलत हो है।
हो, ए गलत।
रक्सी सबैले पिउँदैनन्, रक्सी नखाने मान्छे पनि छन्, गाँजा नखाने मान्छे पनि छन् भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझाउन सक्नु पर्यो।
ए हामी पिउँदैनौँ त, केही पिउँदैनौँ, सुपारी पनि खाँदैनौँ त, बाँचे पनि छोड्नु।
र छोराछोरीहरूलाई अथवा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ नाइ भन्न सिकाउनु पर्यो।
हो
हिंसा कम गर्नु छ भने यो नो भन्न सिपको विकास गर्नु पर्यो के। हामी नेपालीमा चाहिँ नो नाइ भन्न जान्दैनौँ त्यति। हामी बाहिरतिर खैरेको बच्चाहरूमा हेर्नुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ मजाले I can't do it भनेर मजाले भनिदिन्छ क्या, म गर्दिनँ, मलाई मन लाग्दैन, म गर्दिनँ।
हो,
तर हाम्रोमा चाहिँ यहाँनिर चाहिँ हामीले भनिसके पछाडि अँ हुन्छ हस् भन्ने प्रवृत्ति छ। त्यो भएर नाइ भन्ने सिपको विकास गराउनु पर्यो। र यसलाई रोकथाम गर्नको लागि चाहिँ कसैले लागु पदार्थ प्रयोग गरौँ भनेर भन्दाखेरि नाइ भन्नुपर्छ भन्ने कुरा सिकाउनु पर्यो।
उनीहरूको कुराकानीहरू सुन्नु पर्यो, अघि भनेकै कुराहरू र यसको असरहरूको बारेमा जानकारी गराउने। लागु पदार्थले मान्छेको शरीरमा, मनमा, सम्बन्धमा कस्तो असर गर्छ भन्ने कुराहरू चाहिँ बारेमा चाहिँ जानकारी गराउनु पर्यो। र आफ्नो छोराछोरीको बाल्य अवस्थाको समाप्तिसँगै सङ्क्रमणकालीन अवस्थामा देखिने शारीरिक, मानसिक, सामाजिक, आर्थिक पक्षहरूबारे जानकारी गराउने। यो सङ्क्रमणकालीन भनेको चाहिँ टिनेजको अवधि के एडोलसेन्स फेज भन्छौँ, न त केटाकेटी न त वयस्क, त्यो अवस्थामा एकदमै धेरै गाह्रो हुन्छ। सबै कुराहरू आमा बुवासित पनि भन्न सक्दैन, अनि कति कुराहरू चाहिँ हर्मोनल चेन्ज भइरहेको हुन्छ, विशेष गरेर चाहिँ छोरी मान्छेहरूमा पिरियड स्टार्ट भइरहेको हुन्छ त्यो बेलामा, अनि छोरा मान्छेहरूको स्वर धोन्द्रो भइरहेको हुन्छ, अनि विपरीत लिङ्गप्रति चाहिँ एट्र्याक्सन भइरहेको हुन्छ, केटालाई केटी मनपर्ने, केटीलाई केटा मनपर्ने भइरहेको हुन्छ त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ कसैले चाहिँ लागु औषध चाहिँ गलत तवरले चाहिँ ल्याएर इन्ट्रोड्युस गराइदियो अथवा चाहिँ यो चाहिँ राम्रो हो भनेर भनिदियो भने उनीहरूको सुरुवात त्यहाँदेखि हुन्छ कि। त्यो भएर हाम्रो घरमा भएका 12-13 वर्षका बच्चाहरू छन् भने उनीहरूलाई चाहिँ अरू बेलाको तुलनामा अझ बढी मात्रामा चाहिँ हामीले समय दिनुपर्छ। स्कुल गइरहेको छ, पढिरहेको छ, पढाइ राम्रै भइरहेछ भनेर ढुक्कसँगले चाहिँ बस्नु हुँदैन। त्यहाँनिर हाम्रोमा आएका चाहिँ धेरैजना डक्टरहरू छन्, धेरैजना इन्जिनियरहरू छन्, धेरै सरकारी जागिरहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरिरहेका छौँ। उनीहरूको पढाइ राम्रो छ, सबै कुराहरू राम्रो छ, तर लागु औषधको रोग छ के। त्यो भएर हामीले चाहिँ हाम्रो परिवारका सदस्यहरूको शारीरिक, मानसिक, सामाजिक पक्षहरूलाई चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गरेर कसरी उसले चाहिँ आफूले आफूलाई अगाडि बढाइरहेको छ भन्ने कुराहरूप्रति चाहिँ सचेत रहनु पर्यो। र पारिवारिक नीति नियमप्रति छोराछोरीलाई जानकारी गराउँदै नियममा हिँड्न सहयोग गर्ने। मलाई अहिले पनि म चाहिँ कतै गए बाहिर जानु पर्यो भने त्यो साँझमा चाहिँ बत्ती बल्नुभन्दा अगाडि चाहिँ मलाई अफिस जानुपर्छ, अथवा अफिसमा चाहिँ मैले चाहिँ मेरो जागिर 10 देखि 4 बजी भए पनि म त्यहीँ बस्छु। म कतैदेखि अलिकति ढिलो हुनेछ भने मैले चाहिँ त्यहाँ फोन गरेर भन्छु कि मलाई यो कुरा कसरी आयो भन्दाखेरि मेरो पारिवारिक संस्कार के, मलाई मेरो घरमा चाहिँ पहिलादेखि नै बत्ती बल्नुभन्दा अगाडि चाहिँ तँ घर आइपुग्नुपर्छ है भन्ने कुरा चाहिँ मेरो बुवा आमाले चाहिँ मलाई भन्नुहुन्थ्यो कि। अनि त्यो खालको संस्कार यदि हामीले हाम्रो बालबच्चामा दियौँ भने त्यो संस्कार पाएको बच्चाले चाहिँ भोलिको दिनमा गएर लागु औषध पनि प्रयोग गर्दैन र उसले कुनै पनि प्रकारको महिला हिंसा पनि गर्दैन कि। र सकारात्मक मित्रता र सकारात्मक इच्छाको बारेमा जानकारी गराउने, राम्रो साथी, जस्तो घरमा झिँगा भयो भने त्यो झिँगाले झाडापखाला फैलाउँछ, तर झिँगाकै जस्तो अर्को इन्सेक्ट मौरी भयो भने हामी मह खान पाउँछौँ के। अब हाम्रो छोराछोरीहरूले, हाम्रो भाइ बहिनीहरूले गलत मान्छेसित सङ्गत गर्यो भने भोलिको दिनमा उसको भविष्य गलत भएर जान्छ। त्यो भएर सबैभन्दा महत्त्वपूर्ण उसको सङ्गत कोसित छ, गलत व्यक्तिसित सङ्गत छ कि असल व्यक्तिसित सङ्गत छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र हामीले बुझ्नुपर्ने कुराहरूमा लगभग अब हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ। लागु पदार्थको प्रयोग दुरुपयोग गर्नु भनेको एउटा नेटवर्किङ बिजनेस हो। म खान्छु, मैले सिधा दिदीलाई सिकाएँ भने दिदीले अर्कोलाई सिकाउनुहुन्छ, अर्कोले अर्कोलाई सिकाउँछ, त्यो भएपछि मैले चाहिँ फ्रीमा खान थाल्छु अथवा चाहिँ मेरो चाहिँ व्यापारी बढ्दै जान्छ कि। त्यो भएर यो चाहिँ एउटा नेटवर्किङ बिजनेस हो र योबाट बाहिर निस्किनु छ भने प्रभावकारी अभिभावकत्व आवश्यकता पर्दछ। यो सुधार केन्द्र, स्कुलको पढाइ, काउन्सिलिङले मात्र कहिले पनि हुँदैन। सबैभन्दा ठुलो कुरो भनेको घर हो। घरमा पनि अघि हाम्रो जय सरले भन्नुभयो दुर्व्यसन विरुद्ध आमा सचेत हुनु पर्यो के, किनभने आमासित चाहिँ बच्चाहरूको बोन्डिङ एकदमै एट्याचमेन्ट हुन्छ, उनीहरूले घुर्क्याउने, रिसाउने, भन्ने सबै आमासित हो। त्यो भएर चाहिँ हामीले चाहिँ प्रभावकारी अभिभावकत्व दिन सक्नु पर्यो। र लागु पदार्थ प्रयोगकर्तामा विभिन्न प्रकारका सरुवा रोगहरू हुन्छन्, HIV AIDS, hepatitis C, कलेजोको सिरोसिस लगायतका अरू विभिन्न प्रकारका चाहिँ सरुवा रोगहरू देखा पर्न सक्छन्। र उनीहरूमा चाहिँ असामान्य दैनिकी हुन्छ, नर्मल फङ्सनिङ भन्दा अलिकति उनीहरूको फङ्सनिङ चाहिँ एबनर्मल तरिकाले गइरहेको हुन्छ र आत्महत्याको जोखिम हुन्छ। अघि सरले भन्दै हुनुहुन्थ्यो अहिले पूर्वमा चाहिँ एकदमै धेरै आत्महत्याको सङ्ख्या चाहिँ बढिरहेको छ भनेर। प्रत्येक 8 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्छ कि विश्वभरमा, प्रत्येक 8 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्छ भने त्यो आत्महत्या गर्नेमा चाहिँ लागु औषध प्रयोगकर्ता चाहिँ अझ बढिरहेको पाइएको छ। जो व्यक्तिले लागु औषध प्रयोग गर्छ त्यो लागु औषध प्रयोगकर्ता चाहिँ भोलिको दिनमा गएर चाहिँ आत्महत्या गर्छ। र जो व्यक्ति आत्महत्या गरिरहेको हुन्छ, विशेष गरेर फिमेलको केसहरूमा, जो व्यक्तिले आत्महत्या गरिरहेको हुन्छ फिमेलहरूको केसमा हेर्ने भने ऊ कुनै न कुनै रूपमा चाहिँ महिला हिंसाको शिकार भइरहेको हुन्छ के। अनि यो चाहिँ एकदमै सिलसिलेवार तवरले चाहिँ जोडिएर गइरहेको हुन्छ। र आफ्नो सन्तानहरूको डेभलपमेन्टल स्टेज भनेको उसको वृद्धि कसरी भइरहेको छ, उसको वृद्धिप्रति चाहिँ हामी सचेत रहनु पर्यो। हाम्रो बालबच्चाहरूको चाहिँ वृद्धि सँगसँगै उसले चाहिँ कस्तो साथी सङ्गतसित कस्तो बोल्दैछ, कसरी पढिरहेको छ, त्यो कुराहरूमा चाहिँ हामीहरूले विचार पुर्याउनु पर्यो। र यदि तपाईँको टोल सुधारमा चाहिँ कोही मान्छेहरू चाहिँ टोल समुदायमा चाहिँ कोही मान्छेहरू सुधार केन्द्र बसेको छ भने उसलाई चाहिँ हिजोको दिनको त भित्ती भनेर भन्नु भएन के। उसले कसैलाई पनि म चुरोट खान्छु भने मैले चुरोट किन्दै गर्दाखेरि म भोलिको दिनमा सुधार केन्द्र गएर बस्ने हुन्छु भनेर सिकेको हुन्न के। त्यो बढ्दै गएर त्यो अवस्थामा पुगेको हुन्छु म। र अब ऊ सुधार केन्द्र बसेर आइसकेपछि उसलाई चाहिँ मोटिभेट गर्नु पर्यो, राम्रो गर्नको लागि प्रोत्साहन गर्नु पर्यो। उसलाई चाहिँ शङ्काको दृष्टिकोणले मात्र हेर्नु भएन, सामाजिक क्रियाकलापहरूमा चाहिँ उनीहरूलाई चाहिँ सहभागिता जनाउनु पर्यो। तर हाम्रो विडम्बनाको कुरा चाहिँ के हुन्छ भने सुधार केन्द्र गएर बसेर आइसके पछाडि चाहिँ त्यो त फटा हो, त्योसित नै के र के भनेर चाहिँ हामीहरूले चाहिँ गरिरहेको हुन्छौँ।
त्यही त है, त्यो शब्दहरू बोलेरै झन्
त्यो खालको प्रवृत्तिदेखि चाहिँ हामीहरूले चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ।
गलत हुन्छ।
र लागु पदार्थ प्रयोगकर्ताहरू चाहिँ भावनाको रोगी हुन्। उनीहरू चाहिँ भावनालाई चाहिँ सही तरिकाले चाहिँ प्रस्तुत गर्न नसक्ने मान्छे हुन्। रिस उठ्यो भने पनि ड्रग खाने, खुसी हुनु भयो भने पनि ड्रग खाने, जे हुँदा पनि ड्रग खाने मान्छे हो। त्यो भएर उनीहरूलाई चाहिँ उनीहरूको भावना बाहिर निकाल्नका लागि मद्दत गर्नुपर्छ। तपाईँहरूको धरानमा त काउन्सिलरहरू पनि हुनुहुन्छ क्या नगरपालिकामा, काउन्सिलिङमा लग्नु पर्यो, काउन्सिलिङको लागि जाऊ है भन्नु पर्यो। र उपचारले स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याउँछ। सुधार केन्द्रमा बसिसके पछाडि मान्छेले ड्रग छोड्छ छोड्दैन त्यो भन्दा पनि त्यो मान्छेको बाँच्ने दिन चाहिँ बढ्छ। सुधार केन्द्र बसिसके पछाडि छोड्ने नछोड्ने कुरा त उसमा डिपेन्ड गर्छ। हामीले सबैलाई एउटै शिक्षा दिएको हुन्छौँ। सबै मान्छे चाहिँ अस्पताल गएका मान्छे सबै निको हुँदैनन्, त्यस्तै सुधार केन्द्र गएका सबै मान्छे निको हुन्छन् भन्ने हुँदैन। तर त्यो मान्छे सुधार केन्द्र गइसके पछाडि रोगको बारेमा बुझ्छ र उसको स्वास्थ्यमा चाहिँ सकारात्मक परिवर्तन चाहिँ आएको हुन्छ। र लागु पदार्थको दुरुपयोग सँगसँगै मानसिक समस्या जोडिएर आएको हुन्छ। डिप्रेसन, एन्जाइटी, स्किजोफ्रेनिया र मेनिया, विशेष गरेर एन्जाइटी भन्ने जो चाहिँ मान्छेलाई चाहिँ एकदमै मुटुको धड्कन छिट्टो छिट्टो भएको जस्तो हुने, निसासिएको जस्तो हुने, लड्छु कि जस्तो हुने, केले छोपेको जस्तो हुने, अनि रक्सी खाने मान्छेहरू हुन्छ नि, श्रीमतीले केही भनेको हुँदैन तर एकदमै एक्लै चिच्याइरहेको हुन्छ, एक्लै बोकराइरहेको हुन्छ। त्यो किन भन्दाखेरि उसमा चाहिँ त्यो ड्रगले गर्दा अथवा रक्सीले गर्दाखेरि उसमा चाहिँ त्यो स्किजोफ्रेनिया भन्ने एउटा रोग हुन्छ, त्यो रोगको चाहिँ सिम्टमहरू देखा पर्न थालेको हुन्छ क्या। त्यो भएर लागु पदार्थ प्रयोग सँगसँगै मानसिक समस्या चाहिँ जोडिएर आएको हुन्छ। र यदि तपाईँको घर, समुदाय, गाउँमा यदि लागु पदार्थ प्रयोगकर्ताहरू भेटिए भने, देख्नुभयो भने उनीहरूलाई चाहिँ काउन्सिलिङ गराउनुपर्छ अथवा चाहिँ डक्टरकोमा लग्नुपर्छ। त्यति गर्दा पनि भएन भने सुधार केन्द्र लग्नुपर्छ है भनेर हामीले चाहिँ त्यो मेसेज चाहिँ दिने हो। तर लागु पदार्थ प्रयोगकर्तालाई गएर आफै सम्झाउन चाहिँ नगर्नुहोस्, किनभने उनीहरूको मुड कतिखेर कुन अवस्थामा हुन्छ, तपाईँलाई कतिखेर केले हान्छ अथवा तपाईँलाई चाहिँ दागा धरेर बाटोमा हिँड्दै गरेको बेलामा जे पनि गर्न सक्छ। त्यो भएर उसको परिवारलाई हो हामीले जानकारी दिने, प्रयोगकर्तालाई तपाईँहरूले काम गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ टेक्निकल मान्छे, हामी जस्तो मान्छेहरू हुनुपर्छ। र उपचार पश्चात पुरानो सङ्गतबाट टाढा राख्न परिवारले प्रयास गर्नु पर्यो। विदेश पठाउने हो कि जागिर खुवाउने हो कि केही सिप सिकाउने हो कि सुधार केन्द्रदेखि आइसके पछाडि पनि त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ र काउन्सिलिङमा चाहिँ पठाउनु पर्छ। काउन्सिलिङ भनेको मनोविमर्श भन्ने हुन्छ, जहाँ चाहिँ बसेर उनीहरूको कुराकानी सुन्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ सिकाइन्छ अथवा उनीहरूले आफूले आफूलाई खोजिरहेको हुन्छ। र समग्रमा अब मैले तयार पारेर ल्याएको कुराहरू यही छ, अघि धेरै कुराहरू सरले भनिसक्नुभयो। र अब ओभरअलमा भन्नुपर्दाखेरि लैङ्गिक हिंसा अथवा चाहिँ महिला हिंसासँग प्रत्यक्ष रूपमा चाहिँ लागु पदार्थ जोडिएर आएको हुन्छ र लागु पदार्थलाई चाहिँ दुरुत्साहन गर्न सकिएको खण्डमा, लागु पदार्थ प्रयोगलाई चाहिँ दुरुत्साहन गर्न सकिएको खण्डमा चाहिँ महिला हिंसा पनि अटोमेटिक रूपमा घटेर जान्छ। त्यो भएर हामीले चाहिँ लागु पदार्थको प्रयोगलाई चाहिँ दुरुत्साहन गर्नमा चाहिँ हामीहरूले आफ्नो तर्फबाट हामी जो जति यहाँनिर चाहिँ अग्रज भएर चाहिँ समुदायमा काम गरिरहेको छौँ, हामी सबैले चाहिँ आफ्नो जिम्मेवारी र उत्तरदायित्वलाई चाहिँ कर्तव्य बोधलाई चाहिँ अगाडि बढाउँदै गयौँ भने लागु औषधदेखि चाहिँ समुदायलाई टाढा राख्न सकिन्छ, महिला हिंसादेखि टाढा राख्न सकिन्छ। र यति गर्दा गर्दै पनि तपाईँको टोल समुदायमा लागु औषधसँग सम्बन्धित केही समस्याहरू देखिएमा पाइएमा आश्रा सुधार केन्द्र यहीँनिर छ, धरानमै छ, तपाईँहरूकै सुधार केन्द्र हो। त्यहाँनिर चाहिँ आएर तपाईँहरूले चाहिँ के गर्ने भनेर चाहिँ सल्लाह लिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ पैसा लाग्दैन, फ्री काउन्सिलिङ हुन्छ। त्यो भएर आश्रा सुधार केन्द्र समक्ष चाहिँ आउन सक्नुहुन्छ भन्दै म चाहिँ मेरो यो प्रस्तुतिलाई चाहिँ यहीँ सक्छु है त।
जस्तै डिप्रेसन अनि एन्जाइटिस भन्नुभयो नि सरले, अर्को के भन्नुभयो?
Mania, schizophrenia.
Mania.